नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म अनिल लिम्बू। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। चिनिया लगानीका दुई विमानस्थल प्रयोगविहीन अवस्थामा, चर्को ब्याजमा लिइएको ऋण निखन्न नेपाललाई धौधौ, चीनले ऋणको दायरा कसिलो बनाउँदा सकस बढ्दै। हलेसी तुवाचुङ नगरपालिकाको एक्सन, अस्पताल अलपत्र पार्ने ठेकेदारको गाडी र साँचो नगरपालिकाको कब्जामा, 5 दिनमा काम सुरु गर्न अल्टिमेटम। 3 थान विद्युत मिटरका लागि सल्यानमा स्थानीय जनप्रतिनिधि मध्यरातसम्म धरनामा, झोला सिरानीमा हालेर विद्युत कार्यालयमै सुते, सरकारी अड्डाको लापरवाही छताछुल्ल। र नेपालगञ्जका भूमिहीनको वर्षौंदेखिको सपना पूरा हुँदै लाल पूर्जा वितरणका लागि जग्गा नापजाँच सुरु, भूमिहीन र अव्यवस्थित बसोबासीको विवरण सङ्कलन तीव्र। आजको प्रदेश समाचार सुरु गरौँ चिनिया लगानीमा निर्माण भएका दुई अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगविहीन भएको सम्बन्धी समाचारबाट। चिनिया लगानीमा निर्माण भएका दुई अन्तर्राष्ट्रिय विमानस्थल प्रयोगविहीन अवस्थामा पुगेका छन्। चिनिया ब्याङ्कको 2% ब्याजको शर्त राखेर पोखरा विमानस्थल निर्माण भएको हो। अहिले परियोजनामा सम्झौता विपरीत चीनले महँगो ब्याज दर तोकेर असामान्य ऋण लगानी थोपरेको छ। यति मात्र नभई विमानस्थल तयार भएपछि बीआरआईको हिस्सा भन्दै नेपाललाई ऋणको बोझ अझ बढी बोझिलो बनाएको छ।
चीनले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलमा गरेको लगानीमा अन्तत नेपाल फँसेको छ। विमानस्थल निर्माणका लागि भएको लगानी सम्झौता विपरीत चीनले अहिले उक्त विमानस्थल Belt and Road Initiative BRI परियोजना अन्तर्गत निर्माण भएको भन्दै महँगो ऋणको भार थोपरेको छ। सुरुमा उक्त विमानस्थल चीनको ऋण लगानीमा बनेको भनिएको थियो। उक्त विमानस्थल निर्माण सम्झौतामा कतै पनि बीआरआई अन्तर्गत भन्ने उल्लेख छैन। नागरिक उड्डयन प्राधिकरणले सुरुको समयमा चिनिया पक्षले ऋण लगानी र त्यसको ब्याज असुलीका विषयमा चीनले राखेको अनुचित शर्त नागरिक उड्डयन प्राधिकरणले तत्काल अस्वीकार गरेपछि चिनिया एक्जिम ब्याङ्कसँग पुनः 2014 को मे महिनामा ऋण लगानी सम्झौतामा हस्ताक्षर गरेको थियो। राष्ट्रिय गौरवको आयोजना चीनको एक्जिम ब्याङ्ककै ऋण सहयोगमा बन्ने प्रारम्भिक सम्झौतामा हस्ताक्षर गरेको, तर उक्त सम्झौतामा यो विमानस्थल निर्माणका लागि एक्जिम ब्याङ्कले 20 वर्ष समय राखेर 2% ब्याजमा ऋण लगानी गर्ने कुरा मात्र उल्लेख रहेको छ। ठूलो ऋण लगानीमा चिनिया ब्याङ्कले 2% ब्याजको शर्त राखेर नेपाललाई फसाइसकेको छ। त्यसमा पनि अहिले सम्झौता विपरीत बीआरआई अन्तर्गतको परियोजना भन्दै चीनले नेपाललाई अर्को जालोमा पारेको छ। चीनले दाबी गरे जस्तो पोखरा विमानस्थल बीआरआई परियोजना अन्तर्गत बनेको होइन र दुई मुलुकबीच लगानी सम्झौता अथवा बीआरआई अन्तर्गतको परियोजना छनौट र प्राथमिकताको सूचीमा समेत यो विमानस्थल नेपालले राखेको छैन। अहिले परियोजनामा सम्झौता विपरीत चीनले महँगो ब्याज दर तोकेर असामान्य ऋण लगानी थोपारेर विमानस्थल तयार भएपछि बीआरआईको हिस्सा भन्दै नेपाललाई ऋणको बोझ थोपारेको भन्दै चौतर्फी आलोचना भइरहेको छ। पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न प्राधिकरणले 2072 सालमा चीन सरकार र त्यहाँको एक्जिम ब्याङ्कको 1 अर्ब 37 करोड 87 लाख 40 हजार चिनिया युवान बराबर नेपाल सरकार मार्फत लिएको थियो। सम्झौता अनुसार अबको 13 वर्षभित्र ऋणको सामा ब्याज दुवै चुक्ता गरिसक्नुपर्नेछ। तर विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नहुँदा आम्दानी छैन। चीनको लगानी र चीनको प्रविधि भन्ने सन्देश गएपछि अहिलेसम्म उडानका लागि कुनै पनि अन्तर्राष्ट्रिय वायु सेवा कम्पनीले चासो देखाएका छैनन्। चार्टर उडान बाहेक चिनिया विमानले सोझै पोखरामा नियमित उडान भर्ने अझै निश्चित छैन। उता रूपन्देहीको भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल पनि सङ्कटमा परेको छ। यहाँबाट हुँदै आएको अन्तर्राष्ट्रिय उडान बन्द भएका छन्। केही समय भैरहवा विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान भएपछि चहलपहल भएको थियो, तर हाल अन्तर्राष्ट्रिय उडान नहुँदा विमानस्थल सङ्कटमा परेको छ। भैरहवामा अन्तर्राष्ट्रिय विमानस्थल पनि चिनिया सरकारको ऋणबाट निर्माण भएको हो।
विमानस्थल निर्माण लागत प्रारम्भिक रूपमा करिब 22 अर्ब रुपैयाँ अनुमान गरिएको थियो, तर ढिलाइ, लागत वृद्धि र अन्य आवश्यक समायोजनहरूका कारण अन्तिम लागत 25.34 अर्ब रुपैयाँ, करिब 200 मिलियन अमेरिकी डलर पुगेको छ। चिनिया एक्जिम ब्याङ्कले यस परियोजनालाई ऋणको रूपमा वित्तीय सहायताका लागि मिश्रित ब्याज दरमा प्रदान गरेको भए पनि यस वित्तीय संरचनाले अब विमानस्थलले ऋण तिर्न आवश्यक पर्ने आम्दानी जुटाउन सक्ने सम्भावनालाई लिएर चासो थपिएको छ। नियमित किस्ताबन्दी तिर्नुपर्ने दायित्व यस विमानस्थलबाट सीमित प्रतिफलका कारण अझै बढी चर्को बनेको छ।
अब खोटाङमा अस्पताल भवन अलपत्र पार्ने ठेकेदारको गाडी नियन्त्रणमा लिएको समाचार। खोटाङको हलेसी तुवाचुङ नगरपालिकामा आधारभूत अस्पतालको भवन अलपत्र पारी बेपत्ता हुने ठेकेदारको गाडी नगरपालिकाले नियन्त्रणमा लिएको छ। आधारभूत अस्पतालको भवन अलपत्र पार्ने ठेकेदारको गाडी नगरपालिकाले नियन्त्रणमा लिएको जनाएको छ। अस्पतालको भवन अलपत्र पार्ने निर्माण कम्पनी नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार रमेश बस्नेतको बागमती प्रदेश 16 च 6802 नम्बरको गाडी नगरपालिकाले नियन्त्रणमा लिएको हो। आवश्यक निर्माण सामग्री तथा जनशक्तिको व्यवस्थापन गरेर ठेका बमोजिमको काम सुरु नभएसम्म गाडी, गाडीको चाबी र सवारी साधन दर्ता प्रमाणपत्र नियन्त्रणमा लिएको नगरपालिकाले जनाएको छ। 2080 सालमै बनिसक्नुपर्ने 15 शैय्याको आधारभूत अस्पताल भवन निर्माणको काम हालसम्म अलपत्र छ। भवनको पहिलो चरणको काम समेत पूरा भएको छैन। काममा निरन्तरता नदेखिएको तथा पटक पटक लिखित एवं मौखिक जानकारी गराउँदा पनि प्रगति नभएपछि नगरपालिकाले गाडी कब्जामा लिएको हो। गाडी नियन्त्रणमा लिएको विषयमा जिल्ला प्रशासन कार्यालयलाई पनि लिखित जानकारी पठाएको नगरपालिकाले जनाएको छ। अस्पताल भवन निर्माणको काममा सुरुबाटै ढिलासुस्ती गर्ने निर्माण कम्पनीका ठेकेदारलाई नगरपालिकाले यही चैत 12 गतेदेखि पुनः सुरु गराउने लिखित प्रतिबद्धता पत्रमा हस्ताक्षर गराएको छ। यही चैत 12 गतेदेखि सुरु गरेर 45 दिनभित्र कम्तीमा बेसमेन्ट कभर स्ल्याब ढलान सक्ने, 60 दिनभित्र फर्स्ट फ्लोर स्ल्याब तथा अर्को 60 दिनभित्र सेकेन्ड फ्लोर स्ल्याब ढलानको काम सम्पन्न गर्ने प्रतिबद्धता गराइएको नगरपालिकाले जानकारी दिएको छ। ठेकेदारलाई पटक पटक फोन गर्दा नउठाएपछि नगर प्रमुख राईले हिउँदे नगरसभा मार्फत ब्ल्याक लिस्टमा राख्ने म्यासेज पठाएपछि निर्माण कम्पनी नमुना हिमालयन जेबी विराटनगरका ठेकेदार बस्नेत नगरपालिकाको सम्पर्कमा आएका थिए। व्यवस्था बदलियो, सरकार बदलियो, शासक बदलिए, तर नागरिकको अवस्था बदलिन सकेन। वर्षौंदेखि सरकारी कामका लागि सेवाग्राहीले कति शास्ति पाउँछन् भन्ने अर्को एउटा उदाहरण बनेको छ। सल्यानका एक जनप्रतिनिधिको सेवाग्राहीका लागि 3 थान विद्युत मिटर पाउनकै लागि कपुरकोट गाउँपालिका 3 का वडा अध्यक्ष मध्यरातसम्म धरनामा बस्नुपर्ने बाध्यता बन्यो। कपुरकोट गाउँपालिका 3 का वडा अध्यक्ष प्रदीप खड्काले 3 जना सेवाग्राहीका लागि मिटर नपाएपछि नेपाल विद्युत प्राधिकरण सल्यान कार्यालयमा मध्यरातमा धरना बसेका छन्। सेवाग्राहीका लागि मिटर तत्काल उपलब्ध नगरिएपछि वडा अध्यक्ष खड्काले राति झोला सिरानीमा राखेर सुतेर विरोध जारी राखेर करिब 10:30 बजे मिटर उपलब्ध भएपछि धरना तोडे। नेपाल विद्युत प्राधिकरणको सल्यान वितरण केन्द्रको कार्यालय समय सकिँदै थियो। कर्मचारीहरू बिस्तारै घर फर्किने तयारीमा थिए। तर एकजना वडा अध्यक्ष भने विद्युतको मिटर माग्दै वितरण केन्द्रको परिसरमा धरना बसिरहे। यो कुनै पूर्व घोषित आन्दोलन थिएन, न त कुनै राजनीतिक प्रदर्शन। यो एउटा आवश्यकता थियो जसले प्रतिरोधको रूप लियो। वडा अध्यक्ष खड्का आफ्ना वडाका 3 जना सेवाग्राहीका लागि विद्युत मिटर लिन पुगेका थिए। आवश्यक कागजी प्रक्रिया पूरा गरिसकेपछि पनि कर्मचारीबाट मिटर उपलब्ध नहुने जवाफ पाएपछि उनी घर नफर्की विरोधस्वरूप त्यही रातभर धरना बस्ने निर्णय गरे।
उहाँहरूले आज त सम्भावना छैन भनिसकेपछि, कर्मचारी कहाँ बाहिर फिल्डमा जानुभएको छ भनिसकेपछि मैले हाकिम साहबसँग कुरा गर्छु, उहाँले चाहिँ अब लिएर जान भन्नुभएको छ, हाकिम साहबले अब गरिदिनुहुन्छ कर्मचारीले भनेर भन्नुभएको छ भने। अनि हाकिम साहब कहाँ गइसकेपछि हाकिम साहबले त्यति राम्रोसँग मेरो कुरा सुन्नु भएन। एकजनाको कसको चाहिँ फाइल हेरिराख्नु भएको थियो। अनि मैले त लिएरै जाने हो, तपाईँलाई भोलि अथवा पर्सि आइहाल्छ नि मिटर भन्ने कुरा गर्नुभयो। म लिएरै जाने हो हाकिम साहब भने। त्यसपछि हाकिम साहबले तपाईँ कुरेर बस्नु त, लिएर जाने भएपछि कर्मचारी फिल्डमा जानुभएको छ भन्ने कुरा गर्नुभयो। अनि मैले लगातार चाहिँ 5 बजेसम्म अफिसमा कुरेँ। कुरिसके पश्चात सम्भवतः मलाई लाग्छ 4:30 बजेतिर मैले हाकिम साहबसँग फेरि म त मिटर लिएरै जाने हो है हाकिम साहब, कर्मचारी आउनुभयो कि आउनु भएन भनेर भनिसकेपछि हाकिम साहबले भन्न बित्तिकै चाहिँ कहाँबाट मिटर मिल्छ भन्ने कुरा गर्नुभयो। त्यसपछि म लिएर जाने हो, अरू कुरा जान्दैन म, अब म यहीँ बस्ने हो, जति बजेसम्म कुर्नुपर्छ, राति 10 बजे 11 बजीसम्म कुर्नुपर्छ भने म कुर्छु भनेर भने। भनिसकेपछि भन्न बित्तिकै मिटर पाइन्छ, 3 दिन कुर्नुपर्छ भन्ने कुरा गर्नुभयो।
सेवाग्राहीहरूका लागि विद्युत मिटर लिन खड्का ग्रामीण भेगबाट सदरमुकाम कार्यालय पुगेका थिए, तर आज होइन भोलि आउनुहोस् भन्ने विद्युत कर्मचारीको जवाफ पाएपछि वडा अध्यक्ष खड्काले आजै लिएर जाने भनी धरना सुरु थाले। साँझ 5 बजेदेखि सुरु भएको उनको धरना राति अबेरसम्म लम्बियो। अँध्यारो बढ्दै गयो, तर उनले धरना छोडेनन्। मिटर पाउनुपर्ने माग राख्दै उनी भुइँमै झोलाको सिरानी राखेर सुते। दिनभर तत्काल दिन नमिल्ने भनिएको मिटर अन्तत राति उपलब्ध गराइयो। करिब 10:30 बजेतिर वितरण केन्द्रका कर्मचारीले सेवाग्राहीका लागि मिटर उपलब्ध गराएका थिए, तर विद्युत कार्यालयले वडा तहमा आफै गएर विद्युत मिटर बाँड्दै आएको र सेवाग्राहीले धरना दिनुपर्ने अवस्था नभएको जनाएको छ।
मिटर नपाउने कारणले मिटर हामीले सक्दो सबैभन्दा धेरै चुस्त दुरुस्तमा सेवा प्रदान गरिरहेका छौँ। कोही पब्लिक आएर बस्नु नपरोस्, सकेसम्म तपाईँको अझ योभन्दा पनि हामी गाउँमै गएर त्यहाँ वडा कार्यालयमा बसेर सुद्धा हामीले सेवा दिइरहेका छौँ भने यति चुस्त दुरुस्त हुँदाहुँदै पनि उहाँले धर्न पर्ने अवस्था त थिएन। उहाँले आज आएर के गर्नुभयो, दिउँसो झन्डै झन्डै 1 बजीतिर आउनुभयो। 1 बजी आइसकेपछि उहाँले चाहिँ आज आएको मान्छेको आवेदन फर्म भरेर उहाँले काउन्टरमा पेमेन्ट गर्नुपर्ने थियो, त्यो मिटरको शुल्क, त्यो आवेदन फर्म भर्नुभयो। त्यो भरिसकेपछि उहाँले के भनिरहेको छ, अब तपाईँको काम सकियो, जानु। त्यसो भए के गर्नुपर्छ, मिटर रजिस्ट्रेसन गर्नुपर्छ, आइडी बनाउनु पर्ने हुन्छ। त्यो आइडी बनाउनलाई 24 लाग्छ। त्यसलाई चाहिँ 24 घन्टाभित्र हामी त्यसलाई आइडी बनाएर सम्बन्धित हामी नै हाम्रो स्टाफले ल्याएर आउँछौँ अनि जडान गरिदिन्छौँ भने तपाईँले फेरि ब्याग यहाँ बस्नुपर्ने र तपाईँको कुर्नुपर्ने छैन।
वडा अध्यक्ष खड्काले आफ्नो धरना अन्त्य गरे। जनप्रतिनिधि आफै धरनामा बस्नुपर्ने अवस्था सामान्य होइन। यसले एउटा गहिरो सन्देश दिएको छ। यदि जनप्रतिनिधि नै यसरी सङ्घर्ष गर्न बाध्य छन् भने सर्वसाधारण नागरिकको अवस्था कस्तो होला? यो घटनाले सेवा प्रणालीभित्रको असन्तुलनलाई समेत उजागर गरेको छ। सल्यानको यो घटनाले सेवा प्रवाहमा प्रक्रिया आवश्यक छ, तर त्यसलाई मानवीय बनाउनु अझ आवश्यक छ भन्ने उजागर गरेको छ। अब टोखामा अतिक्रमणमा परेको सार्वजनिक जग्गा खाली गराएको समाचार। काठमाडौँ उपत्यका विकास प्राधिकरणले टोखा नगरपालिकामा लामो समयदेखि अतिक्रमणमा परेको सार्वजनिक जग्गा खाली गराएको छ। टोखा नगरपालिकाको वडा नम्बर 7 स्थित दाहाल गौडा चोक र वसुन्धरा क्षेत्रमा सरकारी तथा सार्वजनिक जग्गा मिचेर बनाइएका अवैध संरचनाहरूमा प्राधिकरणले डोजर चलाएको हो। प्राधिकरणको जिल्ला आयुक्तको कार्यालयका अनुसार उक्त क्षेत्रमा करिब 10 रोपनी जग्गा अतिक्रमण गरी टहराहरू निर्माण गरिएका थिए। ती संरचनाहरू हटाउन प्राधिकरणले पटक पटक सूचना जारी गरे पनि अटेर गरेपछि आइतबार बिहानैदेखि सुरक्षाकर्मीको सहयोगमा डोजर प्रयोग गरी संरचना भत्काइएको हो। अतिक्रमण धेरै अगाडिदेखि नै रहेको र हटाउन लामो समयदेखि प्रयास भइरहेको प्राधिकरणले जनाएको छ। प्राधिकरणले पछिल्लो पटक 2082 साल असार 15 गते 7 दिने सार्वजनिक सूचना जारी गरी जग्गा खाली गर्न आग्रह गरेको थियो। तर स्थानीय तह र सम्बन्धित व्यक्तिहरूले उक्त सूचनाको बेवास्ता गरेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग समन्वय गरी बल प्रयोग गरिएको हो। प्राधिकरणमा परेको उजुरीका अनुसार उक्त सार्वजनिक जग्गामा घर टहरा बनाई भाडामा लगाएर भाडा असुली धन्दा भइरहेको थियो। सार्वजनिक जग्गा व्यक्तिका लाभका लागि प्रयोग भएको पाइएपछि प्राधिकरणले कठोर कदम चालेको जनाएको छ। बाँकेको नेपालगञ्ज उपमहानगरपालिकामा भूमिहीनलाई लालपूर्जा वितरणका लागि जग्गा नाप जाँच सुरु गरेको छ। उपमहानगरले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई लालपूर्जा वितरण अभियान थालेको हो। जिल्ला भूमि आयोगले पूर्णता पाएसँगै रोकिएको जग्गा नापजाँचको काम सुरु गरिएको नेपालगञ्ज उपमहानगरले जनाएको छ। हाल वडा नम्बर 21 मा जग्गा नापजाँच थालिएको छ। स्थानीय सरकारले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लालपूर्जा वितरण गर्ने विश्वास दिलाएसँगै काम अगाडि बढेको उपमहानगरपालिकाले जनाएको छ।
यो कामलाई जति सक्यो जनतासँग राखेर नेपालगञ्ज उपमहानगरपालिकाले गर्नुपर्ने निर्णयमा हामी एकछिन पनि ढिलो गर्दैनौँ। यसलाई तपाईँहरूले बढाउनु पर्ने काम चाहिँ प्रत्येक वडामा अथवा कहाँबाट सकिएर हुन्छ यसलाई चाहिँ अगाडि बढाउनु होला र यहाँहरूले पनि सहजीकरण गर्नुहोला। र मलाई विश्वास छ कि चाँडै अहिलेको सरकारले धेरै राजनीतिक नियुक्तिहरू चाहिँ खारेज गर्ने भनेको छ। यद्यपि हामीलाई आशा छ कि अदालतले यो गरेको हुनाले यदि यो भूमि आयोगबाट काम भयो भने पनि होला, नत्र भने अब सरकारले के निर्णय गर्छ।
लामो समयदेखिको भूमिहीन समस्या समाधान नहुँदा भूमिहीन परिवार चिन्तित भएका थिए। जग्गा नापजाँच सुरु भएसँगै उनीहरू खुसी भएका छन्।
यहाँ अहिले सुकुम्बासी आयोगले हाम्रो यो 2018 सालदेखि हामी यहाँ बस्ती छौँ सर होइन। यहाँ अहिलेसम्मलाई कुनै किसिमको कुनै पनि राज्यविहीन भए जस्तै हामी बसेका थियौँ। यहाँ अहिले कम्तीमा राज्यबाट एउटा सुविधा आएको छ। यहाँ अहिले सुकुम्बासी आयोगबाट यो 28 वर्षदेखि बसिआएको बस्तीलाई कसैले पनि कुनै राजनीतिक दलदेखि लिएर नेताहरूदेखि लिएर हामीलाई भोट ब्याङ्क मात्रै प्रयोग गरी अहिलेसम्म कुनै पनि किसिमको नापी हुन सकेन। यसपालि अहिले नापीको सुरुवात हुँदैछ। यहाँको जनताहरू सबै खुसी छन् अहिले।
धेरै वर्षदेखि हाम्रो यो जग्गाहरू सुकुम्बासी जस्तै भएर बसेको थियौँ। अनि आज मेयर साहबहरू आएर यो जग्गाहरू नापी गर्ने अनि हामीले पूर्जा पाउने भएको हुँदा हामी एकदमै खुसी छौँ।
जग्गा नापजाँचका लागि पालिकाबाट खटिएका प्राविधिकलाई सहजीकरण गरी सहयोग गर्न पालिकाले आग्रह गरेको छ। अब अन्त्यमा सिराहाको नवराजपुरमा विकास निर्माणको कामले तीव्रता पाएको समाचार। सिराहाको नवराजपुर गाउँपालिकाका अध्यक्ष शिव उद्गार यादवले गाउँपालिकाको मुहार फेर्ने अभियानलाई तीव्रता दिएका छन्। समृद्ध नवराजपुर सुखी जनताको संकल्पका साथ अघि बढेका अध्यक्ष यादवले गाउँपालिकाभित्रका सम्पूर्ण सडकहरूलाई फराकिलो बनाउने महत्वाकांक्षी नीति अघि सारेका छन्। अध्यक्ष यादवले गाउँपालिकाको सिमानाभित्र रहेका सबै सडकहरूलाई मापदण्ड अनुसार फराकिलो बनाउन निर्देशन दिएपछि कामले तीव्रता पाएको छ। विशेष गरी स्वास्थ्य सेवा र शिक्षामा सहज पहुँच पुर्याउन अस्पताल र विद्यालय जोड्ने सडकहरूलाई पहिलो प्राथमिकतामा राखिएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाका अध्यक्ष यादवले बाटो भनेको विकासको मेरुदण्ड भएको बताउँदै बाटो फराकिलो र व्यवस्थित नभएसम्म अन्य विकासका कामले गति लिन नसक्ने बताए। गाउँपालिकाले अस्पताल र विद्यालय जाने बाटोसहित गाउँका हरेक टोलका सडक फराकिलो बनाउने नीति लिएको छ। अहिले गाउँपालिकाको वडा नम्बर 5 स्थित कुर्सण्डीमा सडक फराकिलो बनाउने काम तीव्र रूपमा अगाडि बढेको छ। वर्षौंदेखि साँघुरो सडकका कारण शास्ति भोग्दै आएका स्थानीयहरू अहिले गाउँमा डोजर चलेर बाटो चौडा हुन थालेपछि उत्साहित भएका छन्। सडक विस्तारको काम सुरु भएसँगै स्थानीय बासिन्दाहरूले अध्यक्ष शिव उद्गार यादवलाई धन्यवाद दिँदै खुसी व्यक्त गरेका छन्। अध्यक्ष यादवले विकासको अभियान पालिकाभर अगाडि बढेको भन्दै एक ठाउँमा मात्र सीमित नहुने प्रश्न पारेका छन्। कुर्सण्डीबाट सुरु भएको कार्य गाउँपालिकाका सबै वडाहरूमा निरन्तर चल्ने पालिकाले जनाएको छ। यसअघि हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। चिनिया लगानीका दुई विमानस्थल प्रयोगविहीन अवस्थामा, चर्को ब्याजमा लिइएको ऋण निखन्न नेपाललाई धौधौ, चीनले ऋणको दायरा कसिलो बनाउँदा सकस बढ्दै। हलेसी तुवाचुङ नगरपालिकाको एक्सन, अस्पताल अलपत्र पार्ने ठेकेदारको गाडी र साँचो नगरपालिकाको कब्जामा, 5 दिनमा काम सुरु गर्न अल्टिमेटम। 3 थान विद्युत मिटरका लागि सल्यानमा स्थानीय जनप्रतिनिधि मध्यरातसम्म धरनामा, झोला सिरानीमा हालेर विद्युत कार्यालयमै सुते, सरकारी अड्डाको लापरवाही छताछुल्ल। र नेपालगञ्जका भूमिहीनको वर्षौंदेखिको सपना पूरा हुँदै लाल पूर्जा वितरणका लागि जग्गा नापजाँच सुरु, भूमिहीन र अव्यवस्थित बसोबासीको विवरण सङ्कलन तीव्र। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राईम टेलिभिजन। नमस्कार।